Hello, welcome back to my channel. म हुँ सोना। गर्मीले धेरै सताइसक्यो र यो गर्मीमा पनि हजुरहरूले आफूलाई धेरै हाइड्रेट राख्नुभएको छ भन्ने आशा छ र पानी धेरै पिउनुहोस्, आफूलाई हाइड्रेट राख्नुहोस्। बहुत गर्मी हुँदैछ, पानी पर्छ, एक दिन पानी परेर भोलिपल्ट घाम लागेपछि त्यही हालत। आज मेरो त्यही हालत भइरहेको छ, किनकि म आज अलिकति मार्केट जानु थियो, मार्केट गएको थिएँ। यस्तो हालत मलाई यति खराब बनाइदियो नि आजको घामले। र अब म कसरी फर्केर आएर आफूलाई कसरी केयर गर्नेछु हेर्नुहोस् कि मैले जो सोलुसन लिएर आएको छु, जतिखेर हाम्रो स्किन डिहाइड्रेट भइरहेको हुन्छ त्यसलाई हाइड्रेट बनाउन, नमी पुर्याउन, मोइस्चर पुर्याउन र टोन गर्न यति राम्रो काम गर्छ। भिडियो छोटो भिडियो हुनेछ, स्किप नगरिकन हेर्नुहोला र अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, आफू पनि युज गर्नुहोस्। स्किनमा बहुत रिल्याक्स आउँछ, ठन्डक पुर्याउँछ हाम्रो स्किन। जलिरहेको स्किन, काहीँ घामबाट आएर हाम्रो स्किन कति जल्छ, पसिनाले गर्दाखेरि हाम्रो स्किनको पानी निस्किन्छ, तेल निस्किन्छ, यी सबलाई बहुत राम्रो कन्ट्रोल गर्नेछ आजको यो जो रेमेडी हो, मैले हजुरहरूसँग सेयर गर्नेछु। भिडियोलाई मन पर्यो भने लाइक गर्न नभुल्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। घामको जलनबाट आफ्नो स्किन बचाउनको लागि, आफ्नो स्किनलाई हाइड्रेट राख्नको लागि के गर्नेछु म त्यही हजुरहरूसँग पनि आज सेयर गर्दैछु। र सबभन्दा पहिला त म लिनेछु रोज वाटर। हेर्नुहोस्, एक चम्मच रोज वाटर लिनु। अगर यसमा काँचो दुध पनि छ भने त धेरै राम्रो, मेरो आज छैन। र म अब के गर्दैछु, एक चम्मच जस्तो मैले रोज वाटर लिएँ र हाफ चम्मच जस्तो म नरिवल तेल लिँदैछु। यसलाई मजाले मिक्स गर्नुहोस् र आफ्नो स्किन हाइड्रेट बनाउनुहोस्, किनकि पसिना धेरै निस्केको, आज यति पसिना निस्केको नि आफ्नो स्किन हाम्रो पुरो डिहाइड्रेट भइहाल्नेछ। र अब भित्रबाट त हामीहरूले हाइड्रेट बनाउनको लागि जुस पिउनुपर्छ, पानी धेरै पिउनुपर्छ होइन। अब बाहिरबाट पनि हामीहरूले कसरी हाइड्रेट राख्नुपर्छ आफ्नो स्किनलाई, त्यसको लागि चाहिँ यसरी हामीहरूले गर्नुपर्छ। वाटर जातीय जिनिस हामीहरूले बेसी दिनुपर्छ। त्यो काँचो दुध भयो, काँचो दुध छैन त गरम गरेर चिसो बनाएको दुध पनि चल्छ। जसरी भए पनि हाम्रो स्किन हाइड्रेट राख्नुपर्छ। र छैन भने रोज वाटर, यो कोकोनट ओइल मैले जसरी लिएँ त्यसरी लिएर पनि हुनेछ। अब यसलाई मजाले डुबाउनुहोस्। अगर फ्रिजमा राखेको रोज वाटर छ भने त्यो बहुतै राम्रो काम गर्नेछ त्यसले। र यसरी हजुरहरू आफ्नो स्किनमा लगाउनुहोस्। सिर्फ यो दुई चिजले नै हाम्रो स्किन हाइड्रेट बनाएर नि हाम्रो स्किनको समस्यालाई दूर गर्नेछ। रिङ्कल्स, चाया, पोतो, कुनै पनि दागहरूलाई दूर गर्छ र हाम्रो टोनरको काम गर्छ यसले, जो रोज वाटर हो र स्किन टोन गर्छ। साथै यसले यो जो हाम्रो रोज वाटर पनि र यो नरिवल तेलले हाम्रो स्किन हाइड्रेट बनाउन धेरै राम्रो गर्छ। नरिवल तेलले मोइस्चर पुर्याउँछ हाम्रो स्किन र अल टाइमै हाम्रो स्किनमा खिलखिलापन, एउटा निखार आइबस्नेछ। र यसरी कहीँबाट आउनुभयो, आफ्नो स्किन एकछिन ठन्डा गर्नुभयो, ठन्डा गरेपछि वास गर्नुहोला, किनकि वास नगरी डाइरेक्ट नगर्नुहोस्, वास गर्नुहोस्। वास गरिसकेपछि प्लेन पानीले वास गर्नुहोस्, त्यसपछि यसरी लिएर क्लिन गर्नुहोस्, किनकि हाम्रो जो डस्टहरू हाम्रो स्किनमा अट्किरहेको छ त्यो पनि निस्किनेछ, साथै क्लियर पनि हुनेछ, निखार आउनेछ र हाम्रो स्किन हाइड्रेट पनि हुनेछ। अगर रातिको क्षेत्रमा गर्दै हुनुहुन्छ लगाउनुहोस्, यतिकै छोडिदिनुहोस्, होल नाइटको लागि वास गर्नु पर्दैन हजुरहरूले। यति लगाएर त्यसपछि आफ्नो हातले भाइब्रेसन दिनुहोला, हल्का हल्का मसाज गर्नुहोस्। यति शीतल लाग्छ, यति आराम लाग्छ स्किनलाई, के भन्नु। यति जलेको थियो आजको घाम, हजुरहरूको उता पनि त्यस्तै होला, घाम गर्मी कस्तो हो कस्तो, र त्यो घामले नि मेरो हालत आज खराब गरिदिएको, स्किनहरू यस्तो भएको थियो नि। आएर एकछिन आध घन्टा रेस्ट गरेर धोएर चाहिँ अनि म लागेको। अहिले म रातिको टाइममै गर्दैछु र अब यसलाई म यत्तिकै होल नाइटको लागि छोडिदिनेछु। र हाम्रो स्किन कसरी हाइड्रेट राख्नुपर्छ त्यो हामीले सब समय खोजिरहनुपर्छ कि हाम्रो डिहाइड्रेट हुन दिनु हुँदैन। हाम्रो स्किनलाई घाम पसिना भएर हाम्रो धेरै पानी निस्किन्छ, धेरै ओइल निस्किन्छ। जसको ड्राई स्किन छ उहाँहरूको लागि अझै क्षतिकारक हुन्छ। र यो जो ओइली स्किन छ उहाँहरूले पनि कन्ट्रोल गर्नुपर्छ। ओइल ज्यादा निस्किन्छ, के हुन्छ हाम्रो धुल मैला चिप्किन्छ, चिप्किएपछि त्यसमा अर्को प्रकारको एउटा नयाँ रूप लिनेछ नराम्रो, र त्यसलाई हामीले क्लिन गर्न बहुत जरुरी छ। ओइली स्किन होस्, ड्राई स्किन होस्, अल टाइप स्किनले नै हाम्रो लागि यो दुईटा इन्ग्रिडियन्ट्स बहुत राम्रो हो। हाइड्रेट बनाउँछ, मोइस्चर पुर्याउँछ, टोन बनाउँछ र हाम्रो स्किन सब समय नमी बनाउँछ, एउटा ग्लो आउँछ हाम्रो स्किनमा, नेचुरल ग्लो दिनेछ स्किनलाई र टाइट बनाउन पनि धेरै मद्दत गर्छ कोकोनट ओइलले। आजको यो मेरो भिडियो राम्रो लाग्यो भन्ने आशा गर्दै मेरो भिडियो यहीँ खतम गर्दैछु।